मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन तारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
मान्छेलाई मूर्ख बनाउन तपाईँलाई कसले जित्छ र? सर, बरु अब हामी के गर्छौँ?
किन प्रिन्सिपललाई चाहिँ भेट्ने, प्रोफेसरलाई नभेट्ने?
2-3 दिन मात्र होइन, 10-12 दिनदेखि यस्तो हुँदैछ अरे।
माफ गर्नुहोला, हामीले तपाईँलाई डिस्टर्ब गर्यौँ। हामी एउटा अनुसन्धानको सिलसिलामा यहाँ आएका हौँ।
हस् त, अहिले म जान्छु।
हुन्छ, हेर म पनि एक्लै छु, तिमी पनि एक्लै छौ। यसो कहिलेकाहीँ मन लाग्यो भने कोठामा आयो हुन्छ नि।
हस्।
सर, त्यो मान्छे आज आउला जस्तो छैन। हामी आएको थाहा भएर हो कि आउँदैन होला आज। जाउँ हामी।
एकछिन बसौँ न।
कति बस्ने, आउँदैन त। जाउँ, भोलि आउला फेरि हामी बरु। है जाउँ।
अनि कहाँ पुग्यो त तपाईँको अनुसन्धान? लेखक फेला पर्यो?
छैन, पत्ता लागेको छैन। तर मैले त्यहाँ राति चियो गर्न थालेदेखि लेख्न छाडे जस्तो छ।
ए तिमी हौ साउनीको पसलमा मन परी लेख्ने भित्ते लेखक?
दृष्टि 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 यो कानुनको दृष्टि।
यति राति यहाँ किन भाइ?
तपाईँहरू चाहिँ यहाँ किन आएको?
तिमीलाई थाहा छ हामी यहाँ किन आएको भन्ने कुरा?
म पनि अनुसन्धान गर्न आएको यहाँ।
एक दिन्छु अनुसन्धान। बच्चाको खेल सम्झाएको छ अनुसन्धान। मसँग प्रहरी छ, साँचो कुरा बताउँछस् कि लगेर जागिदिउँ?
यहाँ लेख्ने मान्छे म होइन। म यो साउनीलाई असाध्यै मन पराउँछु। मलाई उसको सबै दुःख थाहा छ, तर उसले यसरी अनुसन्धान गर्न अरूलाई भनेको चाहिँ मलाई मन परेको छैन।
अबदेखि यहाँ नआउने, त्यो अनुसन्धान गर्ने काम हाम्रो। अबको एक दिनभित्रमा त्यो लेख्ने मान्छे पत्ता लाग्छ। तिमी अहिले यहाँबाट गइहाल।
सर, उसले भनेको कुरा पत्याएर उसलाई जान दिनुभएको?
यो केटामाथि नजर राख्नुपर्छ। जाउँ।
हुन्छ सर, जाउँ।
अस्ति राति र हिजो राति म चियो गर्न गइनँ। फेरि अस्ति राति र हिजो राति नै त्यहाँ त्यही कुरा लेखिएछ। कतै तपाईँलाई केही कुरा थाहा भयो कि?
मलाई त्यति थाहा भएन। म त बेलुका सुतेपछि बिहान एकैचोटि बिउजन्छु।
ठिकै छ, म पनि राति आउँदिनँ। त्यो ठाउँमा एउटा सिसी क्यामेरा फिट गर्छु अनि भोलिपल्ट बिहान गएर हेर्छु। यदि त्यो मान्छे लेख्न आयो भने मेरो क्यामेराले त्यसको फोटो त खिचिहाल्छ। कस्तो लाग्यो मेरो आइडिया?
राम्रो उपाय सोच्नु भएछ। बरु तपाईँ पनि चिया पिउनुहुन्छ कि लिएर आउँ?
हुन्छ, लिएर आउनु। भिडियो त के भयो र?
लिनुहोस् चिया।
धन्यवाद। मिठो बनाउनु भएको रहेछ।
दृष्टि यो कानुनको दृष्टि।
के गर्दै हुनुहुन्छ सर?
म मेसेज पढ्दैछु।
कसको?
त्यही प्रोफेसरको। भन्दैछ मलाई डिस्टर्ब भयो।
म पनि हाम्रो प्लान अनुसार म प्रोफेसरको कोठामा गएको थिएँ। ढोका बन्द थियो, ढोकैको तल एउटा कागज लेखिरहेको थियो, तपाईँहरू बारम्बार आएर मलाई डिस्टर्ब भयो भनेर। हेर्नुहोस् न।
हेलो।
सर नमस्ते।
नमस्ते।
फेरि सटरमा त्यस्तै त्यस्तै लेख्न थालेछ भने।
आज फेरि लेखेको छ?
हजुर।
ल ल ल, ठिक छ, म पछि फोन गर्छु है।
हजुर हस्।
ल ल ल, ओके, ल बाई बाई।
किन टाउको दुखायो लेखकले? तपाईँ हेर्दै जानुहोस्, त्यो लेखकले टाउको दुखाउने मात्र होइन, तपाईँको टाउको फुटाउँछ पनि।
हेलो पल्पसा, लेखक पत्ता लाग्यो। तिमी मैले भनेको ठाउँमा त्यो साउनीलाई लिएर आउनु, लेखक पनि त्यहीँ आउँछ। तपाईँ हेर्दै जानुहोस्, अबदेखि त्यो लेखकले लेख्दैन। तपाईँ मैले बोलाएको ठाउँमा आउनुहोस्, त्यो लेखक पनि त्यहीँ आउँछ।
खै त सर, त्यो भित्ते लेखक त आएन नि।
आउँछ।
यो मान्छे?
प्रोफेसर?
प्रोफेसर सर, भाइ अनि बहिनी, तपाईहरुलाई यति राति बोलाएर दुःख दिएकोमा हामी क्षमा चाहन्छौँ। आज तपाईहरु सबैको माझमा त्यो बहिनीको सटरमा लेख्ने मान्छेको खुलासा गर्दैछौँ। त्यो लेख्ने मान्छेको फोटो मसँग छ। मिस्टर प्रोफेसर, अंग्रेजीको professor, what do you think?
उहाँको मतलब?
उहाँ अंग्रेजीको प्रोफेसर भए पनि अंग्रेजी बुझ्नुहुन्न। मसँग छ भित्ते लेखकको फोटो।
दृष्टि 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 यो कानुनको दृष्टि।
यो मान्छे भित्ते लेखक?
मेरो फोटो?
किन? तपाईकै फोटो हो नि हैन?
हो, फोटो त मेरै हो, तर मेरो फोटो देखाएर तपाईँ मेरो बदनाम गर्न खोज्दै हुनुहुन्छ, मलाई दोषी ठहराउँदै हुनुहुन्छ।
मैले अघि नै भनिसकेँ, यो फोटो जसको हो भित्ते लेखक पनि त्यही हो।
तपाईँले भन्दा हुन्छ, तपाईँले जसको फोटो पनि देखाउन सक्नुहुन्छ।
मिस्टर प्रोफेसर, मैले तपाईँलाई भनेको थिएँ नि, मैले त्यो सटरको अगाडि क्यामेरा फिट गरेको थिएँ भनेर। यो त्यही क्यामेराले खिचेको फोटो हो।
यो हुनै सक्दैन। त्यो क्यामेराले कसरी मेरो फोटो खिच्छ, जबकि म त्यहाँ लेख्न गएकै छैन। तपाईँले क्यामेरा राखेको थाहा पाएपछि म त्यहाँ लेख्न गएकै छैन त्यो रात। अनि कसरी मेरो फोटो?
कुरा तपाईँको मुखबाट फुत्किसक्यो चौकीदार राधेश्याम ढकालजी। भन्नुहोस् भन्नुहोस्, किन रोकिनुहुन्छ? मनको कुरा भनेपछि तपाईँको मन पनि हलुका हुन्छ, हाम्रो टाउको पनि हलुका हुन्छ।
हो हो, म एउटा चौकीदार हुँ। 20 वर्ष अगाडि म नि नानी जस्ती एउटा युवतीसँग
असाध्यै राम्रो माया गाँसेको थिएँ। उनीसित मैले विवाह पनि गरेँ, तर मबाट कुनै सन्तान जन्मिएन र अन्तमा एउटा प्रोफेसरसँग पहिला गइन्। त्यस दिनदेखि जब त्यस्तै केटी देख्छु आफूलाई नपुंसक भएको सम्झन्छु र प्रोफेसर हुन नसकेको पीडाले म भित्रभित्र जल्दछु, म भित्रभित्र जल्दछु, म भित्रभित्र जल्दछु।
अनि ती जलालाई शान्त पार्न यी बहिनीको पसलको सटरमा लेख्नुहुन्छ होइन तपाईँले? त्यो पनि रक्सी खाएर तपाईँ जान सक्नुहुन्छ। तल प्रहरीहरू तपाईँलाई कुरेर बसिरहेका छन्।
हो, म त्यही गर्छु।
अब तपाईँ निर्धक्क भएर जान सक्नुहुन्छ। अब तपाईँलाई त्यस्तो समस्या त पर्दैन। केही गरी परिहाल्यो भने हामी छँदैछौँ नि।
हेर्नुहोस्, तपाईँहरू एक आपसमा मिलेर बस्नुहोस्, होइन? मिलेर बसेको खण्डमा सबैलाई राम्रो हुन्छ। तपाईँ पनि आखिर बहिनीकै नजिक नजिक हुनुहुन्छ, यसो पऱ्यो भने मद्दत गर्नुहोस्, होइन? ठिक छ बहिनी, त्यस्तो केही पऱ्यो भने हामी छौँ, चिन्ता गर्नु पर्दैन है।
हजुरहरूले नि म यहाँसम्म साथ दिनुभएकोमा धन्यवाद।
ठिकै छ, ल अहिले जानु, आराम गर्नु है त।
है त।
ल,
सर, तपाईँले त्यो प्रोफेसर भन्नेलाई कसरी शङ्का गर्नुभयो? मैले त सोचेकै थिइनँ।
जब हामीले पहिलो पटक त्यो प्रोफेसर भन्नेलाई भेटेका थियौँ, मैले उसको कोठामा राम्रोसँग निहालेको थिएँ, तर मलाई कुनै पनि कोणबाट त्यो प्रोफेसर जस्तो लागेन। प्रोफेसर भइसकेपछि त उसको कोठामा प्रोफेसरको वातावरण हुनुपर्ने हो, किताब कलम त्यस्तो केही पनि थिएन। फेरि ऊ अङ्ग्रेजीको प्रोफेसर भनेपछि त बोल्दाखेरि काहीँ न काहीँ इङ्ग्लिस त बोल्नुपर्ने हो, त्यो पनि थिएन। मैले उसलाई पत्ता लगाउन म उसको कलेजमा पनि गएको थिएँ। त्यो कलेजमा कुनै पनि इङ्ग्लिस प्रोफेसर थिएन। बरु राधेश्याम ढकाल गर्ने चौकीदार चाहिँ त्यहाँ थियो अरे। त्यो कलेजमा राधेश्याम ढकाल भन्ने अङ्ग्रेजी प्रोफेसर कोही पनि भेटाइन। बरु कान कोट्याइराख्ने चौकीदार चाहिँ छ भन्ने सुनेको थिएँ।
त्यो प्रोफेसर होइन भन्ने कुरा त पत्ता लगाउनु भयो, तर त्यो सटरमा लेख्ने मान्छे त्यो कलेज पढ्ने विद्यार्थी पनि त हुन सक्थ्यो नि।
हेर, यस्तो लेखेर हिँड्ने मान्छेहरू आफ्नो मनको कुरा सबैको अगाडि खुलस्त भन्न सक्दैनन्, तर त्यो केटा आफ्नो मनमा लागेको कुरा खुलस्त भन्दै थियो। देखेनौ हाम्रो अनुसन्धानको बारेमा त्यसले कसरी खोलेर भन्दै थियो। तर त्यो प्रोफेसर आफूलाई डिस्टर्ब भएको कुरा पनि तिमीलाई चिठी लेखेर मलाई मोबाइलमा एसएमएस गरेर आफ्नो कुरा लुकाउँदै थियो। यस्तो कुरा त अगाडि आएर भन्न पनि सक्थ्यो नि।